बिहान त्यही 6:30 जतिको समय थियो। म बिहान उठेर हेर्दा यहाँ कमिला हिँडिरहेको अवस्था थियो होइन खोलामा। अनि म उठेर अब आफ्नो घरको धन्दा भ्याएर माथि जाँदाखेरिमा एक्कासी एकदम अँध्यारो भएर आयो। एक्कासी बाढी त्यो सोच्दै नसोचेको चिया उम्लिन नि भ्याएन, बाढी आइसकेछ। अनि मेरो घर त यही छेउकै घर हो, त्यो छेउमा माथि छतमा बसेर म हेर्दा हेर्दै यता पल्लो घरको बुवा पनि आउनुभयो, दुईजना गफ गर्दै हेर्दै थियौँ। हेर्दा हेर्दै बाढी पुल ठ्याक्कै नाग्न लगाइहाल्यो पानीले। एक्कासी त्यो अचानक कस्तोको अवस्थामा आएको नै भन्नै नसक्ने अवस्थामा थियो। एक्कासी हुँदा हुँदै पुल त यसरी थ्याच्च बसिहाल्यो। बस्दा बस्दै हामी हेर्दैछौँ हेर्दैछौँ पुरा यो डुबान हुँदै आयो पुरा क्षेत्र। यहाँ कति आउनुभयो नेताज्यूहरू, उहाँहरू आउने जाने क्रम त जारी नै रहिरह्यो, तर म गर्न सक्छु भन्ने कोही आउनु भएन। अहिले हाल हाम्रो डाक्टर विश्व पौडेलज्यू आएर उहाँले एकचोटि नजर लगाएको भरमा उहाँ कुनै नेता हुनुहुन्थेन यहाँभन्दा अगाडि। अहिले अब उहाँ चुनावमा उठिरहनु भएको भनेर बोल्नुभयो, उहाँको सपोर्ट लिएर भन्नुहुन्छ होला, तर हामीले त उहाँको कामको लागि कदर गर्ने हो, हामीलाई कुनै ऊ छैन। हामी एउटा जनता हो, दिए नै खाने हो। हामीले उहाँहरूले विकास गरे नै हामी जनता खुसी हुने हो। उहाँले एकचोटि आएर हेरेको भरमा अहिले हामीलाई 10.5 करोड बजेट पारिदिनु भएको छ। त्यो बेलाको दुःखको दिन र आजको यो खुसीको क्षण हामी भन्नलाई नि अब एकदमै यति खुसी छौँ कि हामी उहाँलाई यतिसम्म धन्यवाद दिन चाहन्छौँ कि यो पुल बन्नलाई अहिले यहाँ बसिसकेको छ। यहीँ हाम्रो स्थानीयले ठेक्कापट्टा लिनुभएको छ, त्यसमा पनि हामी धेरै खुसी छौँ।
यो पुल भाँचेपछि चाहिँ अब धेरै खालका नेताहरू आउनुभयो, सम्बन्धित व्यक्तिहरू आउनुभयो, तर उहाँहरूले आउने जाने हेर्नेदेखि अरू केही गर्न सक्नु भएन। तर जब यो हाम्रो डाक्टर विश्वनाथ पौडेल, विश्व पौडेल आउनुभयो र उहाँले चाहिँ हेर्ने बित्तिकै अनि त्यसपछि उहाँको यहाँको दुर्दशा देखेर यहाँको अवस्था देखेपछि उहाँले चाहिँ तुरुन्तै यहाँ बजेट चाहिँ पारिदिनु भएछ र यसको लागि चाहिँ उहाँलाई दिलदेखि नै हामी सम्पूर्ण यहाँका चैनपुरवासीहरूदेखि लिएर हाम्रो सम्पूर्ण खैरेनवासी नै एकदम उहाँलाई चाहिँ एकदम हार्दिक हार्दिक धन्यवाद व्यक्त भन्न चाहन्छु म व्यक्तिगत तर्फबाट पनि, हाम्रो सम्पूर्णवासीको तर्फबाट पनि।
जस्तै विद्यार्थीहरूलाई ओहोरदोहोर गरेर पढ्नको लागि समस्या भयो र कृषकहरूलाई वरपर गरेर चाहिँ आफ्नो व्यापार गर्नको लागि समस्या भयो र हामी जस्तोलाई चाहिँ हिँड्नको लागि समस्या भयो र हामी घुमेर जानु पर्थ्यो यो पुलले गर्दाखेरि। राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ आउनुभयो र विश्व पौडेलले चाहिँ हेर्ने बित्तिकै उहाँले चाहिँ के गर्नुभयो र पारिदिनु भयो बजेट, र बजेट परेपछि हामीलाई सहज भयो र अहिले अब पुल बन्ने प्रक्रियामा अगाडि पनि बढिसकेको छ। हाम्रो इन्जिनियरहरूले आएर हेरिसक्नु भएको छ। अब विगतै चुनावपछि नै सम्भवतः सुरु हुनेछ पुल बन्नको लागि, केही समय लाग्न सक्छ र त्यसपछि फेरि हामीले पुनः पहिलाको जस्तै सहजीकरणहरू हुनेछ।
लदरी खोला भत्केर अलपत्र भएर बसिराखेको थियो। सबै साथीहरू आउनुभयो, हामीले यो नेता कहाँ गयौँ, त्यो नेता कहाँ गयौँ, काम भएन भन्नुभयो। त्यसमा मैले तुरुन्तै पहल गरेर अहिले ठ्याक्क पनि लगाएर कामहरू भइसकेको छ। त्यस कारण मैले धेरै कामहरू नदी नियन्त्रणमा सुरु गरेको थिएँ गएको वर्ष।